मस्यौदा जिल्ला जिल्लामा आइसकेको छ हैन, 4 र 5 गते चाहिँ सुझाव सङ्कलन गर्ने उनीहरूको कार्यक्रम छ हैन। तपाईहरुले चाहिँ यो संविधान मस्यौदामा सबैभन्दा ठूलो विरोध अथवा सबैभन्दा ठूलो असहमति चाहिँ केमा छ तपाईहरुको?
होइन, सङ्घीयताको लागि लडिरहेको सङ्घीय लिम्बुवान पार्टी नेपाललाई, खास गरी हाम्रो भनेको नेपालमै सबैभन्दा बढी सङ्घीयताको लागि लडिरहेको भन्ने हामीलाई अलिकति पनि चासो नराखिकन, अलिकति पनि नसोधिकन चाहिँ मतलब के अरे यो 16 बुँदे ल्याएको संविधान, यो मस्यौदा ल्याएको प्रति हाम्रो घोर पहिलो विरोध हो। र दोस्रो विरोध त त्यसभित्र आदिवासीको हक अधिकार र खास गरी 9 जिल्ला लिम्बुवानको बारेमा कुनै उल्लेख नभएको प्रति हाम्रो घोर विरोध हो।
जस्तै अब विरोध छ भन्नुभएको छ हैन, तपाईहरुले चाहिँ 1 गतेदेखि आन्दोलनको पनि सुरुवात गर्ने भन्नुभएको छ हैन। अनि अर्को कुरा भनेको तपाईहरु सुझाव पनि दिने भनिरहनु भएको छ, एकातिर मस्यौदा जलाउने भन्नुभएको छ, अर्कोतिर सुझाव पनि 4 र 5 गते चाहिँ दिने भन्नुभएको छ हैन। यसलाई चाहिँ के हो, तपाईहरुको विरोध हो कि तपाईहरुले यही मस्यौदालाई चाहिँ सच्याएर लानुपर्छ भन्ने हो?
होइन, त्यो हाम्रो विरोधै हो। विरोध गर्नु सुझाव दिनु पनि त हो नि त। विरोध गर्ने त्यहाँ गएर हामी यो भएन, यो प्रक्रिया भएन तिमीहरूको, या लिम्बुवानको कुरा आँटेन भन्न जाने हो, त्यहाँ विरोधै गर्न जाने हो।
जस्तै भनेको मतलब उनीहरूलाई अब 9 जिल्लामा संविधान मस्यौदाको लागि उनीहरूले सुझाव त सङ्कलन गर्छन् हैन, तपाईहरुले उनीहरूले निर्विवाद रूपमा सुझाव सङ्कलन दिनुहुन्छ कि अथवा त्यो सुझाव सङ्कलन कार्यलाई नै चाहिँ असर गर्ने गरी चाहिँ तपाईहरुको कार्यक्रम रहन्छ, के छ यसमा चाहिँ?
हजुर, होइन, पहिले सङ्घीय लिम्बुवान पार्टी नेपालसँग सहकार्य गरेपछि मात्रै 9 जिल्लामा राय सुझाव चाहिँ त्यो सफल हुन्छ, नभए असफल हुन्छ र हाम्रो लाइन त्यही हो।
भनेको मतलब तपाईहरु चाहिँ भनेको 4 र 5 गते उनीहरूको कार्यक्रम छ हैन, त्यो कार्यक्रममा चाहिँ के के गर्नुहुन्छ त अब?
अनि उनीहरूले गर्छन्, हाम्रो त्यसमा विरोध रहन्छ। किन हामीलाई सहभागी नगरिकन हाम्रो भूमिमा, हामीले दाबी गरिरहेको भूमिमा, यसको लागि लडिरहेको भूमिमा उनीहरूले त्यो गर्नु त न्यायोचित होइन, त्यो सरासर अपराध हो क्या, राजनीतिक अपराध हो। त्यही कारण हाम्रो विरोध रहन्छ। 4 र 5 गतिको राय सुझाव सङ्कलनमा सङ्घीय लिम्बुवान पार्टी नेपालको सशक्त विरोध रहन्छ, यसरी बुझिलिँदैन।
अनि अब तपाईहरुले चाहिँ अब यो मस्यौदालाई के गरेर लग्यो अथवा के भयो भने चाहिँ तपाईहरु सहमतिमा आउन सक्नुहुन्छ?
हामीसँग पहिले वार्तामा बोलाउनु पर्यो हामीलाई, होइन, हामीसँग 4 दल वार्तामा बस्नु पर्यो र जुन पुरानो हामीसँग भएका छ सन्धि सम्झौताहरू 1831 देखि तारन्तर लिम्बुवानसँग सन्धि भएको छ, त्यो सन्धि सम्झौता अनुसार, सहमति अनुसार 9 जिल्ला लिम्बुवानको नामाङ्कन र सीमाङ्कन सुनिश्चित हुनु पर्यो, त्यहाँभित्रको अधिकारका कुराहरू सुनिश्चित हुनु पर्यो, त्यसपछि फेरि सहज भएर जान्छ।
अनि अब तपाईहरुले यो सहमतिको कुरा त गर्नुभयो हैन, निकै लामो समयसम्म चाहिँ चुप लागेर आज एक्कासी तपाईहरुले यो जुन आन्दोलन गर्ने भन्ने कुरा गर्नुभएको थियो, यो बीचमा चाहिँ किन अल्मलिनु भयो तपाईहरु?
होइन, हाम्रो पार्टीको आन्तरिक केही कुराहरू मिलाउनु पर्ने थियो, यसको लागि अब अलिकति दुःखकै साथ भन्नुपर्छ, लामो समय लाग्यो। यस्तो सङ्क्रमणकालमा एक वर्ष निकै ठुलो, निकै लामो समय हो, हामीलाई निकै समय लाग्यो। तर जे होस् ढिलै भए पनि सबै हाम्रा आन्तरिक कुराहरू अत्यन्त तार्किकपूर्ण, समझदारी, सौहार्दपूर्ण रूपमा टुङ्गिएको छ। अब हामी फुल स्पिडमा आन्दोलनमा आउन सक्ने भएका छौँ।
धन्यवाद। दाइ, सङ्घीय लिम्बुवान पार्टीको अध्यक्ष नै भन्नुभएको छ नि हैन?
हजुर हजुर, अध्यक्ष हजुर।
अध्यक्ष नै छ नि हैन? ल, thank you.